राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
आथिङ केपी ताम्साङको 104औं जन्मदिन आफ्नै वासस्थान बमबस्तीमा उनको कान्छा छोरा किङचुम लेप्चा, उनको परिवार साथै लेप्चा दाजुभाइ मिली आथिङ केपी ताम्साङको तस्बिरमाथि खदा लगाई आथिङ केपी ताम्साङले दिएको योगदान आफ्नो जाति, समाज, ठाउँ साथै देशको निम्ति सधैँभरि याद भई प्रत्येक लेप्चाहरूको मुटुमा बाँचिरहने, साथै उनको कृति सधैँ अमर भई बाँचिरहने, साथै उनको वर्षगाँठ आउने वर्षमा अझै भव्यपूर्वक मनाउने कुरा उनकै कान्छा छोरा किङचुम लेप्चाले बताएका छन्।
श्रद्धाञ्जली टक्राएका छन्।
आजको सानो यो हाम्रो प्रोग्राम चाहिँ श्री स्वर्गीय केपी ताम्साङको 104वां जन्म जयन्तीलाई लिएर हामीले यो सानो प्रोग्राम राखेका थियौँ। र उहाँको जन्म जयन्ती त अब सबै ठाउँमा मनाउँदैछ अहिले, जस्तो पचकमा पनि मनाउँदैछ। तर हामीले यो पहिलादेखि नै फ्यामिली, अब हामीले हस्बेन्ड वाइफले चाहिँ घरमै गर्थ्यौँ सानो रूपमा फ्यामिलीभित्र। तर आज चाहिँ अब अलिकति यहाँ हाम्रो मिडियाको भाइहरूले केपी ताम्साङ, स्वर्गीय केपी ताम्साङको बारेमा केही जान्ने इच्छा राखेको थियो र आज हामीले एउटा सानो भेटघाटको रूपमा यहाँ घरमा अलिक ठुलो रूपमा चाहिँ हामीले यहाँ सबैले जान्नुहोस्। विशेष गरी युवा पिँढीले चाहिँ केपी ताम्साङको बारेमा जान्ने इच्छा कतिले राखेको रहेछ, गर्दो रहेछ, तर उहाँहरूलाई चाहिँ त्यति थाहा छैन अब केपी ताम्साङको घर कहाँ हो। खासमा चाहिँ खास कुरा चाहिँ अब घर, उहाँको वासस्थान, उसको आमा, उहाँको जन्मस्थानको बारेमा त्यति थाहा छैन। अहिले अब अलिकति मिडियाको मार्फत उहाँहरूलाई पनि जानकारी दिन चाहेको मात्रै।
विशेष गरी यहाँनिर यो ठाउँलाई के भन्छ सर?
यो चाहिँ लोवर बम बस्ती, गुम्बा गाउँ।
तपाईँको शुभ नाम चाहिँ के होला सर?
मेरो चाहिँ ल्याङ किङचुम लेप्चा।
हजुर।
म चाहिँ उहाँको कान्छा छोरा।
तपाईँ त्यो हुँदाखेरि के के गरेर जानुभएको छ सर?
अच्छा, उहाँको जुन लेप्चा जगत माथिको कार्य जुन छ त्यो चाहिँ अब मैले हुन त अब एउटा उहाँको कान्छा छोरा भएर मैले बोल्दाखेरि चाहिँ अब बढी बढाइ गरे जस्तो पनि हुनसक्ला, कतिले त्यस्तो सोच्ला। उहाँले गरेको काम चाहिँ धेरैवटा छ। त्यसमा चाहिँ अब उहाँले धेरैवटा किताबहरू लेखेको छ। उहाँले आफ्नो लेप्चा जगत, लेप्चा सन्तानलाई समेटेर उसले धेरै वर्ष एसोसिएसन पनि चलाउनु भएको हो, एसोसिएसनको प्रेसिडेन्ट भएर बस्नु भएको हो। र विशेष उहाँको उपलब्धि चाहिँ उहाँको किताबहरू Untold and Reality About Lepcha, विशेष चाहिँ उहाँको डिक्सनरीले चाहिँ ठुलो काम हाम्रो लेप्चा जगतमा चाहिँ लेप्चा भाइ बहिनी नानीहरूलाई चाहिँ धेरै सहायता पुऱ्याएको मैले देख्दैछु।
विशेष गरी उहाँले गर्नुभएको कामहरूमध्ये सबैभन्दा यादगार कुन चाहिँ काम छ सर?
यो लेप्चा टु इङ्ग्लिस डिक्सनरी छ।
हजुर, त्यो चाहिँ उहाँले गर्नुभएको उपलब्धि।
हजुर, उहाँको कृतिहरूमध्ये सबभन्दा ठुलो उपलब्धि चाहिँ मलाई त्यहाँ लागेको छ।
हुन्छ, thank you sir तपाईँलाई।
Thank you. अब योपालि हामीले दुःख सुख सानो रूपमा भए पनि गऱ्यौँ र अब नेक्स्ट आउने दिनहरूमा चाहिँ यसलाई अब भाइहरूको पनि धेरै सहयोग पाउने आश्वासन पाएको छु र यसलाई नै हामी ठुलो रूपमा गर्ने हामीले अठोट राखेका छौँ, इच्छा राखेका छौँ र सायद अब भगवान्ले हामीलाई रुमले त्यो इच्छाहरू सायद पुरा गरिदिन्छ भन्ने म पूर्ण आशा। वासस्थानमा यही जग्गामा बमबस्तीमा, लोवर बमबस्तीमा उहाँकै घरमा हामी गर्नेछौँ।
उहाँ हजुर, तपाईँको बाबाको जन्म यही घरमा भएको हो?
यही घर हो, यही घर। यो चाहिँ हाम्रो बाजे आथिङ सान्दो छिरिङले निर्माण गरेको घर हो यो।
पेदोङ कम्युनिटी हलमा स्टेट पेन्सनर्स सङ्घको वार्षिक आमसभा कार्यक्रम सम्पन्न भयो। यस सभामा विशेष गरी श्री एनडी राईको अध्यक्षतामा सम्पन्न भएको थियो। उक्त सभामा विशेष गरी पेन्सनर्सहरूको विविध समस्याहरूमाथि चर्चा परिचर्चा गरियो। उक्त सभामा विशेष गरी 80 वर्षदेखि 85 वर्षसम्म पुगेकाहरूलाई सम्वर्धना पनि टक्राएको छ। सोही विषयबारे श्री प्रदम गुरुङले यसरी सभा विषयबारे जानकारी टक्राएका छन्।
चाहिँ हामी स्टेट पेन्सनर सङ्घको वार्षिक आमसभा आयोजन गरेका छौँ। यो सभामा झन्डै 167 जना सदस्य सदस्यहरू छन् र सबैलाई भेला गराइकन हामी वर्षभरिको आफ्नो कार्यविवरण प्रस्तुत गर्नको निम्ति यहाँ लागि परेका छौँ आजको सभामा। र आजको कार्यक्रममा हामीले सबै विशिष्ट अतिथिवर्गलाई आसन ग्रहण गराइवरी सभापति, हाम्रै सङ्गठनको सभापतिले झन्डा उत्तोलन गर्नुभयो र स्वागत भाषण चाहिँ हाम्रै सङ्गठनका सचिवद्वारा गरियो र यसमा हामीले आमन्त्रित गरेकाहरूलाई माल्यार्पण गऱ्यौँ र यसरी नै 2018 सालमा निधन भएका सेवानिवृत्त व्यक्तिहरूको आत्मा शान्तिको निम्ति 1 मिनटको मौन। म कार्यकारिणी सचिवको हैसियतबाट वर्षभरिको कार्यक्रम पनि प्रस्तुत गर्दै हामीले के के काम गरेका थियौँ त्यसको पनि यहाँ सभामा राखियो। विशेष गरिकन हाम्रो फाइनेन्सियल रिपोर्ट हरेक सदस्य सदस्यलाई जानकारी गराउन अति नै आवश्यक थियो र यसमा हामीले हरेक सदस्यलाई नै जानकारी गरायौँ। यस सिवाय हामीले 80 र 85 वर्ष पुग्नेहरूलाई चाहिँ सम्वर्धना जनाउने गरेका छौँ। 80 वर्ष पुगिसकेपछि प्राय उनीहरूको पेन्सनमा 20% वृद्धि हुन्छ अनि 85 वर्ष पुगिसकेपछि 30% उनीहरूको पेन्सन वृद्धि भएर जान्छ। यसरी नै हामीले हाम्रो माझमा यस साल 18 जना जस्तो नयाँ सदस्य सदस्यहरू छन्। उहाँहरूलाई पनि हामीले आफ्नो सङ्गठनमा यहाँ आज भेला गराइकन स्वागत र माल्यार्पण गऱ्यौँ। र यस सिवाय हामीहरूमाझ आजको सभामा जसरी भयो हाम्रै फाउन्डर मेम्बर श्री एचबी थापा, उहाँले पनि छोटकरीमा आफ्नो सभा पेश गर्नुभयो। हामीले ब्याङ्क प्रबन्धकलाई पनि बोलाएका थियौँ, उहाँहरू कुनै कारणवश आउन सकेनन्। बिएमओएसलाई पनि बोलाएका थियौँ, उहाँहरू पनि आउन सक्नु भएन। यसरी नै हामीले पासाङ भुटिया जो चाहिँ हाम्रो अनरेरी मेम्बर हुनुहुन्छ, उहाँ पनि आउन सक्नु भएन। श्री आरएन काफ्ले जो चाहिँ हाम्रो सङ्गठनको एकदमै सहयोगी हुनुहुन्छ, हरेक कुरोमा हामीलाई ट्रेजरीमा सहायता पुर्याउनुहुन्छ, उहाँ चाहिँ उपस्थित हुनुहुन्छ र उहाँले पनि आफ्नो सम्भाषण प्रस्तुत गर्नुहुनेछ। अनि कालिम्पोङ पेन्सनर एसोसिएसनसित हामीले सम्पर्क राख्नु अति नै आवश्यक थियो र उहाँहरू हामीभन्दा जेठो सङ्गठन हुनुहुन्छ। उहाँहरूले हामीलाई चाहिँदो सुझावहरू पनि हामीहरूमा, उहाँहरूसित पनि हामी सरसल्लाह गरेर ती समस्याहरूलाई समाधान गर्नेछौँ। आजको विशेष हाम्रो कार्यक्रममा यही कुरोहरू म छोटकरीमा
हजुरको शुभ नाम के होला सर?
मेरो नाम पिबी गुरुङ।
हजुर, अनि हजुर यो उयसको कुन चाहिँ पदमा हुनुहुन्छ?
कार्यकारिणी सचिव भनेर एउटा पोर्टफोलियो नै दिएको छ, नत्र त सचिव मात्र हुन्थ्यो। मलाई चाहिँ कुनै किन थापा बाबुको कारणले गर्दा कार्यकारिणी सचिव बसिदेऊ न भनेर एक प्रकारको नोमिनेट गरेको जस्तो नै थियो मलाई।
Thank you so much sir तपाईँलाई।
प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।